सिधा भन्नुपर्दा नि बालेन शाहलाई भोट हाल्ने हो कि यो पालि केपी ओलीलाई?
केपी ओली।
नमस्ते, जय श्रीराम। झापामा फेरि यस्तो मान्छे भेट्यो जसले केपी बालाई नै सपोर्ट गर्नुपर्छ। बालेन को र त्यसले आफ्नो ठाउँमा गरेको होला, यहाँ त्यो स्थानीय बासिन्दा पनि होइन, त्यसले हामीलाई के गर्छ र को हो त्यो भन्ने कुराहरू गरिरहेको छ होइन। त्यसलाई कसले के के भन्ने हो, कसले के के गर्ने हो, कमेन्टमा त सबैले भर भरेर गरिरहेकै छन्। तर पनि अब सबैको यस्तै सोच हो भने त बालेन शाह हार्ने सम्भावना थोडा ज्यादै देखिन्छ, किनभने बालेन शाह त्यहाँको स्थानीय बासिन्दा पनि होइन। तपाईँ यो भिडियो हेर्दै जानुहोस् न, तपाईँलाई कस्तो लाग्छ है।
बा नमस्कार है।
नमस्कार।
ए हजुरको परिचय दिनुहोस् न बा।
मेरो भीम गढतौला, घर यही हो, यहीँ तारापट्टिको झापा 5 हजुर।
हजुर, घर चाहिँ? ए झापा क्षेत्र नम्बर 5 पर्यो।
एकदम
के छ त अहिले निर्वाचनको बेला खुबै चर्चा छ, यो क्षेत्र कस्तो लागिरहेछ?
राजनीतिक भनेको तपाईँको क्षेत्रीय, भौगोलिक र देशको राष्ट्रियता सम्बन्धी एकदम गहन भएर सोच्नुपर्ने विषय हो।
हजुर,
यसलाई हल्का रूपमा जो अहिले भिड आन्दोलनका नाममा अराजक यस्ताहरूको पछाडि कुद्नु औचित्यहीन छ। त्यसैले सबैले सोचेर राष्ट्रिय र राष्ट्रियताप्रति गम्भीर भएर हामीले आफ्ना अभिमतहरू प्रकट गर्नुपर्ने दिनहरू आएको छ। त्यसैले क्षेत्र नम्बर 5 झापाका जति पनि जनताहरू हुनुहुन्छ, हुइम र यस्ता हुरीमा नकुदिकन आफ्नो अभिमत राष्ट्रिय र राष्ट्रियताप्रति जसले गहन भएर काम गरिरहेछ त्यस्तालाई समर्थन गर्न म अनुरोध पनि गर्दछु।
सिधा भन्नुपर्दा नि बालेन शाहलाई भोट हाल्ने हो कि यो पालि केपी ओलीलाई?
केपी ओली, निसन्देह केपी ओली, जसले राष्ट्रियताको निम्ति जातीय विखण्डतालाई एकताको रूपमा नेपाली समाजलाई रूपान्तरण गर्न भूमिका खेल्नु भएको छ, जसलाई क्षेत्रीयता र जातीयवाददेखि माथि उठेर राष्ट्रियताको निम्ति प्रण गर्नुभएको छ, उहाँलाई सपोर्ट नगरिकन यदि बालेन शाह पनि क्षेत्रीय र जातीयता अतिवादबाट माथि उक्सिएर जनचेतनाबाट नै राष्ट्रियको निर्माण गर्न निस्किएको हो भन्ने कुनै ग्यारेन्टी छैन। तसर्थ केपी ओलीलाई निसन्देह समर्थन गरिन्छ। यो मेरो चाहिँ विचार हो है। फेरि
तपाईँको विचारमा चाहिँ केपी ओलीलाई भोट हाल्ने?
निश्चित रूपमा।
तर झापामा चाहिँ फेरि धेरै जसोले यो पालि मत परिवर्तन गर्नुपर्छ, अब बालेन शाहलाई जिताउनुपर्छ भन्छन् कि?
त्यो हामीले छिटो सोचेर छिटो हिँड्दाखेरि गाडीमा हामी छिटो कुदियो भने एक्सिडेन्ट हुनसक्छ क्या, छिटो पुग्छु भन्न खोजियो भने एक्सिडेन्ट हुनसक्छ। तसर्थ जनचेतना जगाउँदै शिक्षामा क्षेत्रीय जातीयता र राजनीतिक भनेको के हो त्यो बुझेर मात्रै हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो निष्कर्ष छ।
यो ठाउँको लागि चाहिँ केपी ओलीले केही गर्नुभएको छ कि छैन?
एकदम निसन्देह यो ठाउँलाई ओलीले सुरु सुरुमा गर्नु भएन होला, पछाडि जब 3 वर्ष उनको कार्यकाल छ त्यो पिरियडमा यो ठाउँलाई, दमकलाई, विशेष गरेर यो झापा क्षेत्र नम्बर 5लाई धेरै काम गरेछ। उहाँले सारेका योजनाहरू मात्रै सफल भयो भने त्यो सफल बनाउने अरू उम्मेदवारहरूलाई पनि पछि हामी सपोर्ट गरौँला, तर हालको लागि उहाँका योजनाहरूलाई अझै सक्सेस रूपमा अगाडि बढाउनलाई चाहिँ उहाँलाई नै समर्थन गर्ने मेरो चाहिँ एकदम त्यो निसन्देह 100%।
जित्छन् केपी ओलीले?
बालेन उठ्दा त 60% माथि, 60,000 माथि भोट ल्याउँछन्
ए बालेन उठ्यो भने?
बालेन उठ्यो भने। अरू उठ्यो भने चाहिँ अब भन्न सकिन्न, किनभने बालेन यो क्षेत्रको मान्छे होइनन् के, उनले यो क्षेत्रमा के योगदान गरेका छन्, उनले गरेको योगदान हुनु पर्यो नि त।
किन?
राजनीतिक भनेको हामी यहाँ हावाहुरीमा कुद्ने हो र थोडी, हामी राजनीतिक भनेको त क्षेत्रीय जितेपछि भनेर हुँदैन।
जितेपछि गर्लान् नि।
यो ठाउँमा म लोकल, म मानिलिउँ म विदेश काम गर्न गएँ अरे, विदेशमा गएर मैले पैसा पठाउनु त मेरो देशमा होला नि, मेरो घरमा होला नि। यो त घर उनको ठाउँ हो, उनले हिजोदेखि गरेको ठाउँ हो, उनका योजनाहरू हुन्। बालेनको घर कहाँ हो? यहाँ पुरा हावामा कुद्ने हामीहरू। बालेनको घर चाहिँ यथार्थ कहाँ हो त? उनी आज भोटरसँग प्रत्यक्ष आएका छन् कि छैन? काठमाडौँमै हेरौँ, यहाँ हाई हाई र हेलो गरिन्छ, त्यहाँ एउटा मान्छे भेट्न गएर भेट्न दिँदैन, कोठाभित्र पुरा बसेर उनको हिँड्ने लिफ्टै अर्को छ। त्यो त सकिन्छ, उहाँलाई किन सकिँदैन, भेट्न सकिन्छ त उहाँलाई।
केपी ओलीलाई चाहिँ भेट्न सकिन्छ? हुन्छ, केही भन्नु छ अन्तिममा?
अन्तिममा सबैलाई सहज एकदम सोचेर अबको पिरियड भनेको हामीलाई नेपाल देश बचाउनु छ कि, बचाउनको खातिर पनि भयो कमी कमजोरी होला पुराना पार्टीहरूका, ती कमी कमजोरीहरूलाई हामीहरूले सच्याउँदै जनचेतना जगाउँदै कामबाट प्रेरित गर्ने, न कि देशै आगो बालेर। देश आगो बालेर कहिले देश अगाडि बढ्न सक्दैन, हामी पछाडि मात्रै धकेलिन्छौँ। धन्यवाद।
हुन्छ।